नमस्ते, तपाईहरुलाई म राकेश हाम्रो युट्युब च्यानल रक एन्ड दीपमा स्वागत गर्दछौँ र आज हामी कुरा गर्न गइरहेका छौँ एन्जाइटीका प्रकारहरूको बारेमा।
नमस्ते, र म दिपा। र यदि तपाईहरूलाई यो एङ्जाइटी यानि दुश्चिन्ता के हो, यो के कारणले हुन्छ र यसका लक्षणहरू के के हुन् भन्ने बुझ्नु मन लागेको छ भने हाम्रो एङ्जाइटीको पार्ट 1 को भिडियो हेर्नुहोला।
र त्यसै गरी नै तपाईहरुलाई एन्जाइटीका उपचारहरूको बारेमा बुझ्न मन लागेको छ अथवा यसलाई घरमै कसरी म्यानेज गर्ने भन्ने बारे बुझ्न मन लागेको छ भने हाम्रो एन्जाइटीको पार्ट 3 को भिडियो हेर्नुहोला। र यो एन्जाइटी धेरै प्रकारका हुन्छ र पहिलो प्रकार हो जेनरलाइज एन्जाइटी डिसअर्डर।
जेनरलाइज्ड यानि सामान्यकृत एङ्जाइटी डिसअर्डर। सामान्यकृत भनेको सामान्य कुरा, जे कुरामा पनि मन चिन्तित हुने, जे कुराले पनि मन डराउने। जस्तै भन्नु राकेश, पैसाको कुरा गर्यो, पैसाकै चिन्ता लाग्ने।
साथीभाइको कुरा गरेँ, साथीभाइको चिन्ता लाग्ने, घर परिवारको कुरा गरेँ भने घर परिवारको चिन्ता लाग्ने।
कसै कसैलाई त यो संसारमा के होला, कसो होला, भोलि के होला भनेर सोचेरै चिन्ता हुन्छ। र यो डर यति नै हुन्छ कि मानिसहरूलाई कहिलेकाहीँ त के कुराले डर लागेको छ, के कुराले चिन्ता लागेको छ त्यो पनि थाहा हुँदैन। तर पनि यो चिन्ता भएको मन, यो आत्तिएको मनलाई कन्ट्रोल गर्न सकिँदैन।
हो, र यदि यस्तो अवस्थामा कोही पनि छ भने त्यस्तो अवस्थालाई जेनरलाइज एन्जाइटी डिसअर्डर भनिन्छ।
र यो दोस्रो प्रकार हो प्यानिक डिसअर्डर।
हो, र प्यानिक डिसअर्डर तपाईँको एन्जाइटीको एकदमै एक्सट्रिम फर्म हो, यो एकदमै डरलाग्दो हो र यो एकदमै अचानक हुन्छ।
अचानक भनेको मानिसले कहिलेकाहीँ यसो स्ट्रेसफुल सिचुएसन सोचिरहेको हुन्छ, अथवा भनौँ कतै आफ्नोसँग कोहीसँग डिस्कस भइरहेको छ, झैझगडा भइरहेको छ, या भनौँ मनमा कुनै केही होला कि भन्ने डर लागिरहेको छ, र कहिलेकाहीँ त मनमा केही नसोचिरहेको छ भने पनि अचानक यो एट्याक आउँछ। अचानक मन अति नै आत्तिन थाल्छ।
हो, र यसलाई प्यानिक एट्याक किन भनेको भनेपछि यसमा तपाईँको धेरै फिजिकल सिम्टम्सहरू देखिन्छ, जस्तै तपाईँको मुटुको धड्कनहरू एकदमै तीव्र गतिमा चलिरहेको हुन्छ, तपाईँलाई सास फेर्न अति नै गाह्रो हुन्छ।
र त्यस्तै गरी छाती दुख्न थाल्छ।
हो
हामीलाई चाहिँ त्यो कहिलेकाहीँ छाती दुख्दाखेरि हार्ट एट्याक जस्तो भयो कि भन्ने डर हुन्छ, तर हार्ट एट्याक भएको छाती दुखाइ र प्यानिक एट्याकको छाती दुखाइ फरक हुन्छ।
भने हो, एकदमै फरक हुन्छ। प्यानिक भएको मान्छेको चाहिँ तपाईँको छाती दुखाइ चाहिँ तपाईँको छातीमा मात्र सीमित हुन्छ, तर हार्ट एट्याक भएको मान्छेको चाहिँ छाती पनि दुख्छ, कहिलेकाहीँ हातहरू पनि धेरै दुख्न थाल्छ, विशेष गरी बायाँ हात, त्यसपछि तपाईँको ज लाइन योतिर यता बङ्गारातिर दुख्न थाल्छ, त्यसपछि तपाईँको यो पछाडिको ढाडी एरियातिर पनि दुख्न थाल्छ।
र अर्को कुरा प्यानिक एट्याक हुँदाखेरि चाहिँ मुखहरू सुक्ने हुन्छ, जसले गर्दा सास फेर्नु गाह्रो हुन्छ र मानिसलाई मर्छु कि जस्तो पनि फिल हुन्छ।
हो
त्यस्तै गरी धेरै नै पसिना आउने, हात खुट्टा काम्ने, अनि चिसो पनि फिल हुन्छ र कसै कसैलाई चाहिँ गर्मी फिल हुन्छ, अनि हातहरू झमझमाउने पनि देखिन्छ।
हो, हातखुट्टा काप्ने, अनि चिसो पनि हुन्छ, हातखुट्टा चिसो पनि हुन्छ। हो हो, र कसै कसैलाई त म त पागलै भएँ कि क्या हो, म त मर्छु कि क्या हो, त्यस्तोसम्म फिल हुन्छ।
र यस्तो सिम्टम्सहरू देखिएको छ भने चाहिँ यसलाई प्यानिक एट्याक भनिन्छ।
र एन्जाइटीको तेस्रो प्रकार हो phobia related anxiety।
Phobia related anxiety भनेको चाहिँ मान्छेलाई कुनै एउटा स्पेसिफिक कुरादेखि धेरै नै डर लाग्नु, त्यो डरले गर्दा एङ्जाइटी हुनु।
हो, जस्तै हाइड्रोफोबिया। हाइड्रोफोबियामा मानिसहरू पानीदेखि डराउँछन्।
र एक्रोफोबिया यानि हाइटदेखि डराउने,
हो, क्लस्ट्रोफोबिया।
क्लस्ट्रोफोबिया सानो स्पेसमा बस्न डराउने, यस्तो फोबियाहरू कोही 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 सर्पदेखि धेरै नै डराउने हुन्छ।
हो, सर्पदेखि त जो पनि डराउँछ।
सर्पदेखि जो पनि डराउँछ, तर यो डर चाहिँ कस्तो हुन्छ भने प्लास्टिकको सर्पदेखि पनि डराउने। प्लास्टिकको सर्पले थाहा छ केही गर्दैन हुँदै पनि त्यो मान्छे चाहिँ प्लास्टिकको सर्प अगाडि बस्नै नसक्ने, सामना गर्नै नसक्ने पनि हुन्छ, होइन?
हो, त्यस्तो हुन्छ। त्यस्तो फोबियालाई हजुरको अफिडायोफोबिया भनिन्छ।
र यसरी कुनै एउटा स्पेसिफिक कुरादेखि डराएर एङ्जाइटी हुन्छ भने त्यसलाई चाहिँ फोबिया रिलेटेड एङ्जाइटी भनिन्छ।
एन्जाइटी।
र एङ्जाइटीको अर्को प्रकार हो सोसल एङ्जाइटी डिसअर्डर।
हो, र यस्तो एन्जाइटी भएका मानिसहरू सामाजिक क्रियाकलापमा जान एकदमै डराउँछन्, उनीहरू भिडभाडमा जान धेरै नै डराउँछन्।
कोही मान्छेहरूको भिडमा जानुभन्दा अगाडि नै यो मानिसहरूलाई चाहिँ दिमागमा अनेक कुरा खेल्न थाल्छ।
हो, भनिदिने हो कि।
मलाई कसैले केही भनिदिने पो हो कि, भिडमा जाँदाखेरि मानिसहरूले मेरो बेइज्जत गर्ने हो कि, अथवा मैले नै केही नराम्रो बोलिदिउला र केही नराम्रो घटना होला भन्ने डरले चाहिँ मानिसहरू भिडभाडमा जानु खोज्दैनन्।
हो, किनभने उनीहरूको सेल्फ कन्फिडेन्स पनि एकदमै लो हुन्छ, उनीहरूको आत्मविश्वास एकदमै लो हुन्छ, सेल्फ स्टिम लो हुन्छ र त्यस्तो मानिसहरू धेरै नै सेल्फ कन्सियस हुन्छन्।
यानि आफ्नो जिउमा बेसी फोकस गर्ने, मैले लगाएको लुगा मिलेन कि, मेरो अनुहार मिलेन कि, मेरो कपाल मिलेन कि, कसैले केही भन्दैला कि भन्ने कुरामा चाहिँ बेसी फोकस गर्ने हुन्छ।
हो, आफ्नो बारेमा सोचिरहेको हुन्छन्। हो, र अर्को प्रकारको एन्जाइटी हो ओसिडी, अर्थात् अब्सेसिभ कम्पल्सिभ डिसअर्डर।
यो प्रकारको एङ्जाइटी डिसअर्डर भएको मानिसहरूले चाहिँ कुनै पनि कुरा रिपिटेड गर्नुपर्छ र बारम्बार गरिराख्नुपर्छ।
हो, गरिराख्नुपर्छ। हो।
जस्तै भनौँ कसैलाई हात धुने रोग हुन्छ, उनीहरूलाई एकचोटि होइन दुईचोटि होइन 15चोटि, 20चोटि, 25चोटि कन्टिन्यू हात धुनै पर्छ। उनीहरूले आफूले सोचे जस्तो हात धुनु पाएन भने उनीहरूलाई एङ्जाइटी हुन थाल्छ।
र कसैले उनीहरूले हात धुँदाखेरि कसैले बिचमा रोक्दैछ भने उनीहरू धेरै नै एन्जाइटी हुन्छ, सुरुदेखि नै गर्नुपर्छ।
हुँदैन, फेरि सुरुदेखि नै गर्नुपर्छ।
कसैले चाहिँ अब पहिले चिसो पानीले हात धुने बानी हुन्छ भने सधैँ चिसै पानी चाहिन्छ उनीहरूलाई।
र कसैलाई चाहिँ आफ्नो लुगा पार्टिकुलर तरिकाले मिलाउनु पर्ने हुन्छ।
हो।
त्यो ओसिडी भएको भनेपछि अगाडि नै चिनिन्छ, 24 घन्टा त्यो आफ्नो ठाउँ आफ्नो लुगा चिटिक्क सफा हुनुपर्छ। अलिकति पनि लुगामा सानो फोल्ड भयो, एउटा कुना फोल्ड भयो भने सुरुदेखि फेरि सबै आफ्नो रिचुअल अनुसार सफा गर्नुपर्छ।
र यदि उनीहरू त्यो रिचुअल फलो गर्न पाएको छैन भने उनीहरूलाई धेरै नै एन्जाइटी हुन्छ।
एङ्जाइटी हुन्छ र यसले गर्दाखेरि उनीहरूको दिनचर्यामा पनि बाधा आउन सक्दछ। र अर्को एङ्जाइटीको प्रकार हो पिटिएसडी यानि पोस्ट ट्रामाटिक स्ट्रेस डिसअर्डर।
र यस्तो पिटिएसडी भएको मानिसहरूको जिन्दगीमा कुनै न कुनै ठुलो घटना घटेकै हुन्छ, एकदम नराम्रो घटनाको शिकार हुन्छ। विशेष गरी यो हामीले चाहिँ दिपा आर्मीहरूमा देखेका छौँ, लडाइँ मैदानबाट फर्केका आर्मीहरूमा, किनभने उनीहरूले एकदमै ट्रमाटिक इभेन्टहरू देखेका हुन्छन्।
त्यस्तै गरी राकेश, रेप भिक्टिमहरूमा पनि यो पिटिएसडी देखिन्छ।
हो, घरेलु हिंसा।
घरेलु हिंसा भोगेका मानिसहरूमा अथवा भनौँ एसिड एट्याक भएको मानिसहरूमा, भिक्टिमहरूमा पनि पिटिएसडी देखिन सकिन्छ। भनौँ जुन घटनाले मानिसको जिन्दगी नै बदलिदिन्छ त्यो घटनाले मानिसलाई जिन्दगीभरि साथ छोड्दैन, त्यसले दिमागमा असर पुर्याइ नै रहेको हुन्छ।
र पिटिएसडी वास्तवमा एउटा आफै एउटा ठुलो रोग हो, यसको आफ्नै एउटा ट्रिटमेन्ट प्लान हुन्छ।
तर हामीले एङ्जाइटीको कुरा गर्दाखेरि पिटिएसडीलाई इन्भल्भ गर्छु किनभने यसले एङ्जाइटी पनि गराउँछ।
यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने
कृपया लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।
कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।